अहिले नेपालमा भएको घटना भनेको त यो कम्युनिस्ट आन्दोलनको जुन प्रक्रिया थियो, विघटनको प्रक्रिया अथवा समस्या आउने प्रक्रिया सुरु भएको थियो।
प्रक्रिया यो सुरुदेखि पहिलेदेखि थियो।
त्यो त यो नेपाल त सबभन्दा पछिल्लो घटना हो क्या, पछिल्लो एपिसोड हो यो त।
आहा, तपाईँ सुरुमा सोभियत सङ्घ भन्नुभयो होइन, त्यसपछि तपाईँको चाहिँ
सोभियत सङ्घभन्दा पनि अगाडि पनि समस्या सिर्जना भइसकेको थियो पूर्वी युरोपमा।
जस्तै पूर्वी युरोपमा।
अब बर्लिन पर्खाल ढल्यो, त्यो 62-63 देखिको जुन कमजोरी अथवा त्यहाँबाट सुरु भएको जुन विघटन, त्यसकै परिणाम यो चाहिँ अब अहिलेको चुनावमा अथवा जुन जेनजी विद्रोहमा भएको जुन हो परिवर्तन, त्यसमा चाहिँ अब कम्युनिस्ट धार कमजोर हुँदै जाने कुरा, त्यो कुरा चाहिँ अब धेरै अगाडिदेखि सुरु भएको क्या त्यो सिलसिला।
आहा,
त्यसकारण यो अहिलेको चुनावले त्यसमा यो कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको भन्ने होइन।
ए कहिलेदेखि कमजोर भयो?
यो चाहिँ त्यो कमजोर भएको चाहिँ अब 62-63 पछि जुन कम्युनिस्ट आन्दोलन सुरु भयो, ओके सरी माओवादीको चाहिँ शान्तिपूर्ण राजनीति सुरु भयो।
हजुर हजुर
त्यसपछि माओवादीमा जुन सबै जनमत अथवा जनताको जुन ध्यान आकर्षित भएको थियो, अपेक्षा जनताले अपेक्षा गरेका थिए, त्यो अपेक्षा पुरा हुन सकेन।
हजुर,
परिवेश चाहिँ त्यो हो, अहिलेको जुन असफलताको कारण चाहिँ त्यो हो।
त्यो असफलताको चाहिँ कारण चाहिँ त्यसको जरा चाहिँ त्यहाँ खोज्नुपर्छ भन्ने हो।
भनेको पुरानो कार्यक्रमबाट हुँदैन भन्ने निष्कर्ष निकाल्नु परेको पहिले त।
जस्तो पुरानो कार्यक्रम के के?
भनेको हिजो जुन मार्क्सको समयमा, लेनिनको समयमा जुन कार्यक्रमले क्रान्ति गर्यो र अब समाजको समस्याको समाधान गर्ने प्रयत्न गरियो र केही हदसम्म भयो पनि, तर त्यही कार्यक्रम आज हुन्छ त? आजको परिवेशमा त्यो कार्यक्रम लागू गरेर सफल हुन्छ त?
जस्तो चाहिँ तपाईँको त्यो सोभियत सङ्घको कुरा गर्नुभयो तपाईँले, लेनिनकालीन स्टालिनकालीन सोभियत सङ्घमा चाहिँ तपाईँको मिस्टेक भएको थियो भन्न खोज्नु भएको हो?
होइन, मिस्टेक भनेको त यस्तो क्या, अब त्यो परिवेश
त्यसका सीमाहरू कमजोरी थिए।
बदलिएपछि, समाजको परिवेश बदलिसकेपछि त्यो एउटा परिवेशमा बनाएको कार्यक्रम अर्को परिवेशमा लागू हुन सक्दैन। हो, त्यसै गरेर अब शान्ति प्रक्रियामा आएपछि माओवादीको कार्यक्रम के हो त? त्यो त केही देखिएन। अनि के त भन्दा चुनाव, होइन?
चुनाव, चुनावदेखि चुनाव।
चुनावमा जाने, चुनावमा जित्ने, त्यसमा सरकारमा जाने, यसो सुधारको काम गर्ने, सबभन्दा कमजोर सरकार बन्थ्यो नि त माओवादीको नेतृत्वमा, होइन?
यस यस, गुड गुड गुड।
अब त्यो 62 9 महिनाको सरकार एउटा पावरफुल बन्यो, त्यसपछि बनेको माओवादीको नेतृत्वमा बनेको सरकार त अत्यन्तै कमजोर हुन्थ्यो नि।
हजुर, हजुर, कमजोर 6 महिना होइन कति?
अब त्यो अब प्रचण्ड प्रधानमन्त्री हुन्थे, प्रधानमन्त्री छन् कि छैनन् कि अत्तोपत्तो हुँदैन थियो, होइन?
यस यस।
अर्को चाहिँ विधि के छ भने अब कुनै एउटा शक्ति आजको परिवेशमा के आवश्यक हो, कस्तो दल, कस्तो कार्यक्रम, कस्तो विचारधारा आवश्यक हो, त्यो कुरालाई पहिचान गरेर अनि एउटा प्रतिबद्ध एउटा शक्ति लाग्नु पर्यो। त्यसमा प्रतिबद्ध भएर एउटा कम्युनिस्ट धार अथवा समाजवादी धार लाग्नु पर्यो त्यसमा, र त्यो चाहिँ निरन्तर लाग्नु पर्यो। निरन्तर कति वर्ष लाग्छ, के लाग्छ, यतातिर ध्यान दिने होइन, कुरै छैन त्यो।
2-4 वर्ष भनेर होइन, कुरै छैन।
जस्तो अब पुष्पलालले पनि त 2006 सालमा कम्युनिस्ट पार्टी खोले हुन्, उनीहरू लागे लागे गरे नि त, होइन? 15 सालमा चाहिँ 4 सिट आयो, मतलब भएन, लागेका छन्, अन्तिमसम्म लागे लागे गरे। जे त्यसबाट कति उन्नति प्रगति भयो अलग कुरा भयो त्यो, तर लागे लागे गरे नि त,
तर त्यसले 48 सालमा एउटा ठुलो ल्यायो जे भए पनि एमाले चाहिँ।
लागे लागे गरे, होइन? त्यसै गरेर माले चाहिँ 28 सालबाट सुरु भयो। 28 सालबाट सुरु भएको माले बल्ल 48 सालमा चाहिँ ठुलो शक्ति बन्यो, 20 वर्ष लाग्यो त्यसलाई।
नमस्ते, अभिवादन, म हुँ सुदर्शन सिंह। वास्तवमा अहिलेको नेपालको पछिल्लो कम्युनिस्ट आन्दोलन, नेपालमा खास गरी पछिल्लो चाहिँ फागुनमा भएको निर्वाचनले नेपालको वामपन्थी आन्दोलन, खास गरी कम्युनिस्ट आन्दोलन चाहिँ एक ढङ्गको यो चाहिँ अन्त्येष्टिको डिलतिर गयो भन्ने चाहिँ धेरै विश्लेषकहरूले त्यो भनिरहेको अवस्था छ। र त्यो खास गरी यो पार्लियामेन्ट्री, खास गरी यो संसदीय ढर्राबाट जाने चाहिँ तपाईँको वामपन्थीहरूको कुरा बढी चाहिँ हो, त्यो संसदीय कम्युनिस्ट भनेर हामी चिन्न सक्छौँ। र वास्तवमा नेपालमा वामपन्थी कम्युनिस्ट आन्दोलन एक ढङ्गको ओह्रालो लागेको हो या नेपालमा फेरि चाहिँ तपाईँको अर्को तबकातिर खास गरी चाहिँ नेपालमा क्रान्तिकारी एउटा कम्युनिस्ट धार पनि छँदैछ, जसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी जसको नेतृत्व कमरेड विप्लवले गर्नुहुन्छ, त्यसपछि मोहन वैद्य किरण लगायत चाहिँ धार त बाहिर छँदैछ। अब यसमा चाहिँ होल कम्युनिस्ट मुभमेन्ट चाहिँ अब कता जाला? अब यसपछि तपाईँको चाहिँ वास्तवमा नेपालको मार्क्सवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन र तपाईँको समाजवादी आन्दोलन चाहिँ यसको भविष्य के छ, यो बारेमा आज हामी कुराकानी गर्नेछौँ। र त्यसको लागि आज हामीसँग हुनुहुन्छ नेपालको मार्क्सवादी आन्दोलनमा खास गरी मार्क्सवादको एउटा चाहिँ लामो समयदेखि यसको बारेमा चाहिँ पैरवी गर्ने र म उहाँलाई चाहिँ नेपालको एउटा चाहिँ मार्क्सवादी धारामा चाहिँ एकदम ठुलो विद्वानको रूपमा चाहिँ म चिन्दछु। मार्क्सवादको एउटा अध्येता हुनुहुन्छ रमेश सुनुवार। कमरेड, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ अहिले तपाईँ नेपालको अहिले समग्र कम्युनिस्ट आन्दोलनलाई तपाईँ हेर्नुभयो, यो खास गरी चाहिँ तपाईँको यो पछिल्लो निर्वाचनबाट चाहिँ कम्युनिस्टहरू बढारिए भनेर एउटा चाहिँ बाहिरबाट चाहिँ एउटा हमला पनि भइरहेछ, हवा पनि फैलिरहेछ। अर्कोतिर नेपालमा चाहिँ संसदीय धाराको कम्युनिस्टहरूको एक ढङ्गको हेर्ने भने अलिक नाजुक पनि देखिन्छ। यो होल तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो अहिले जुन परिणाम निस्केको छ चुनावमा, जुन परिणाम आयो र त्यसमा चाहिँ कम्युनिस्टहरूको जनमत घटेको देखिएको छ।
हजुर,
र यो कम्युनिस्टको मात्रै होइन, अब प्रजातान्त्रिक धार काङ्ग्रेसको पनि अब घटेकै देखिन्छ। यो समग्रमा यो चुनावमा आएको परिणाम चाहिँ पुरानो र नयाँको द्वन्द्व, पुरानो र नयाँको प्रतिस्पर्धामा पुरानाहरू पछाडि परेका हुन्।
हजुर हजुर
तर अब यो चुनाव मात्रै यसको चाहिँ मापदण्ड होइन, कम्युनिस्ट आन्दोलनको चाहिँ चुनाव मात्रै मापदण्ड होइन। किन यो चुनावभन्दा पहिले नै अब समस्याको सिर्जना भइसकेको थियो।
हजुर हजुर
यो भनेको चाहिँ अब 1990 को दशकमा जुन सोभियत सङ्घको विघटन भयो र त्यसपछि अब कम्युनिस्ट आन्दोलनमा अब ठुलै हलचल आयो, सङ्कट सिर्जना भयो र विश्वभरि कम्युनिस्टहरूले आफ्नो परम्परागत मान्यतालाई छोडेर धेरै कम्युनिस्टहरूले अब प्रजातान्त्रिक धार अवलम्बन गरे र केही कट्टरपन्थी धारहरूले पनि आफूलाई केही परिमार्जन गर्ने प्रयत्न गरे र जसले त्यो प्रयत्न गरे अब तिनीहरू चाहिँ सस्टेन हुँदै आए।
यस हजुर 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 हजुर
तर अब जसले त्यो प्रयत्न गरेनन् अब तिनीहरू चाहिँ फेरि अब उही सानो आकारमा सीमित भए। त्यसकारण अब त्यो बेलादेखि नै समस्याको सिर्जना भएकै हो होइन। अब हामीलाई यो अहिले नेपालमा भएको घटना भनेको त यो कम्युनिस्ट आन्दोलनको जुन प्रक्रिया थियो, विघटनको प्रक्रिया अथवा समस्या आउने प्रक्रिया सुरु भएको थियो, त्यो त यो नेपाल त सबभन्दा पछिल्लो घटना हो क्या, पछिल्लो एपिसोड हो यो त।
प्रक्रिया यो सुरुदेखि पहिलेदेखि थियो। आहा, तपाईँ सुरुमा सोभियत सङ्घ भन्नुभयो होइन, त्यसपछि तपाईँको चाहिँ
सोभियत सङ्घभन्दा पनि अगाडि पनि समस्या सिर्जना भइसकेको थियो।
जस्तै पूर्वी युरोपमा,
पूर्वी युरोपमा अब बर्लिन पर्खाल ढल्यो, त्यसपछि पोल्यान्डमा चाहिँ अब प्रजातान्त्रिक मुभमेन्ट भयो लेख वालेसाको नेतृत्वमा होइन।
हजुर हजुर
यी सबै घटनाहरूले चाहिँ अब त्यो बेला नै कम्युनिस्ट आन्दोलनमा केही समस्या, कम्युनिस्ट धारमा अथवा कम्युनिस्ट कार्यक्रममा, परम्परागत कम्युनिस्ट कार्यक्रममा केही समस्या आइसकेको त्यस बेला नै अब महसुस भइसकेको कुरा हो।
हजुर हजुर
अब हामी त के हो भनेदेखि अब नेपाल भनेको नेपालमा त अब यो कम्युनिस्ट आन्दोलनको सुरुवात र त्यसको चाहिँ अब विकास र त्यो चाहिँ अब एउटा ठुलो शक्तिमा रूपान्तरण हुने प्रक्रिया त धेरै पछि हो क्या।
हजुर ए ए
जस्तो अब एमालेको चाहिँ उदय कहिले भयो त भन्दा 48 सालमा होइन।
हजुर
48 सालमा अब एमाले भन्ने पार्टी अब नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राजनीतिमा प्रमुख प्रतिपक्षी दल बनाएको थियो होइन।
हजुर यस यस
अनि त्यसपछि अब 52 सालबाट सुरु भएको माओवादी जनयुद्धले 10 वर्षमा 62-63 सालमा आउँदाखेरिमा सबभन्दा ठुलो शक्ति बनेको थियो होइन।
जनयुद्ध यस बन्यो बन्यो
यी घटनाहरू त धेरै पछिको घटना हुन् क्या।
भनेपछि यो पछिल्लो चाहिँ
र ती विश्वमा भएका घटनाहरूको बावजुद, विश्वमा भएका ती सङ्कटहरूको बावजुद पनि नेपालमा चाहिँ कम्युनिस्ट जनमत, कम्युनिस्ट धार विकसित भइरहेकै थियो, बलियो भइरहेकै थियो।
हजुर
अनि यो पछिल्लो चरणमा चाहिँ जब 62-63 को जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि जुन माओवादी पार्टी सबभन्दा ठुलो शक्ति बन्यो र त्यसले चाहिँ अब यो बदलिँदो परिवेश अनुसारको कार्यक्रम त्यसले तय गर्न सकेन
हजुर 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 हजुर। नेपालको होल वामपन्थी मुभमेन्टले होइन, कम्युनिस्ट मुभमेन्टले।
नेपालमा चाहिँ। अब त्योभन्दा पहिले अब एमाले अब बहुदलीय जनवाद भनेर ल्याएको थियो, त्यसले अब केही जनमत बटुल्यो होइन, कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्यायो। मतलब यति धेरै ठुलो सङ्ख्यामा कम्युनिस्ट उत्पादन गर्ने प्रक्रियामा एमालेको पनि ठुलो हात छ। बहुदलीय जनवादको कार्यक्रम ल्याएर जुन मदन भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने प्रयत्न गरे।
सोभियत सङ्घ, पूर्वी युरोपमा सोभियत सङ्घ विघटन हुँदै गर्दा यता चाहिँ बहुदलीय जनवादको कार्यक्रम लिएर जे भए पनि बाहिरको एउटा चाहिँ मुभमेन्टलाई, मासलाई चाहिँ समेट्न सकिरहेको थियो होइन एमाले।
हो हो। त्यसपछि अब एमालेको चाहिँ ऊ भएपछि एमाले कमजोर हुँदै गएपछि जुन 52 साल मदन भण्डारीको मृत्यु, त्यसपछिबाट जुन संसदीय उसमा चुनावमा एमाले बनाएको, एमालेको नेतृत्वमा बनेको सरकार विघटन भयो।
हजुर हजुर।
त्यसपछि एमाले चाहिँ कमजोर हुँदै गयो। त्यसपछि त्यसलाई चाहिँ फेरि अब माओवादी आन्दोलनले फेरि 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 त्यसलाई क्यारी गर्यो, त्यसलाई चाहिँ अगाडि बढायो, त्यो जनमतलाई अगाडि बढायो।
रिप्लेस गर्यो, के क्यारी गर्यो, अगाडि बढायो।
र त्यसपछि अब यो एमाले जति जनमत तयार पार्यो त्योभन्दा पनि धेरै ठुलो जनमत तयार भयो।
जनमत चाहिँ माओवादी जनयुद्ध खास गरी 64 सालमा आएपछि, शान्ति प्रक्रिया आएपछि त्यो बटुल्यो
64मा के 62-63को आन्दोलनपछि जुन माओवादी उसमा आयो, शान्तिपूर्ण राजनीतिमा आयो, त्यसपछि अब कम्युनिस्ट धारमा अथवा कम्युनिस्ट जनमत चाहिँ धेरै ठुलो भएको थियो।
आन्दोलनपछि।
तर त्यसलाई चाहिँ अब माओवादी नेतृत्वले सही ढङ्गले कार्यक्रम बनाएर अगाडि बढाउने काम चाहिँ गर्न सकेन।
सकेन।
त्यसपछि अब विघटन भयो फेरि, त्यो जनमत चाहिँ अब तितरबितर भयो, पार्टी नै फुट्यो होइन, कमजोर हुँदै गयो।
ए हजुर।
त्यो 62-63देखिको जुन कमजोरी अथवा त्यहाँबाट सुरु भएको जुन विघटन, त्यसकै परिणाम यो चाहिँ अब अहिलेको चुनावमा अथवा जुन जेनजी विद्रोहमा भएको जुन हो परिवर्तन, त्यसमा चाहिँ अब कम्युनिस्ट धार कमजोर हुँदै जाने कुरा, त्यो कुरा चाहिँ अब धेरै अगाडिदेखि सुरु भएको क्या त्यो सिलसिला। त्यस कारण यो अहिलेको चुनावले त्यसमा यो कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको भन्ने होइन।
ए ए कहिलेदेखि कमजोर भयो?
यो चाहिँ त्यो कमजोर भएको चाहिँ अब 62-63 पछि जुन कम्युनिस्ट आन्दोलन सुरु भयो, के सरी माओवादीको चाहिँ शान्तिपूर्ण राजनीति सुरु भयो।
हजुर हजुर
त्यसपछि माओवादीमा जुन सबै जनमत अथवा जनताको जुन ध्यान आकर्षित भएको थियो, अपेक्षा जनताले अपेक्षा गरेका थिए, त्यो अपेक्षा पुरा हुन सकेन।
हजुर।
त्यहाँबाट कम्युनिस्ट आन्दोलन, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन कमजोर हुँदै गएको, कम्युनिस्ट धार कमजोर हुँदै गएको।
ए ए
विश्वमा त त्योभन्दा पहिले नै भएको थियो होइन, तर नेपालमा चाहिँ के भनेको थियो भने अब विश्वमा त्यसरी अब परम्परागत धार कमजोर भयो, त्यसले काम गरेन, त्यसकारण नेपालमा चाहिँ फेरि पुनर्गठन गरेर नेपालकै मोडलमा कम्युनिस्ट आन्दोलनलाई फेरि अगाडि बढाउने भन्ने चाहिँ त्यो धारणा आएको थियो।
हजुर हजुर हजुर। रिभाइभ।
एमाले पनि त्यही धारणा ल्याएको, त्यसलाई बहुदलीय जनवाद भन्योले चाहिँ, माओवादीले पनि 21औँ शताब्दी जनवाद भनेर त्यही धारणा अन्तर्गत फेरि नेपालबाट नयाँ मोडलको कम्युनिस्ट आन्दोलन सुरु गर्ने भन्ने धारणा आयो र त्यसले कम्युनिस्ट जनमत सिर्जना गर्यो, कम्युनिस्ट धारलाई बलियो बनायो।
हजुर हजुर। ठिक छ।
तर अब जब सत्तामा गयो कम्युनिस्ट पार्टी, त्यसपछि चाहिँ अब जनताको अपेक्षा त्यहाँ पुरा भएन।
उनीहरू चाहिँ आफ्नो विचारबाट चाहिँ विचलित पनि भए र जनताको मतलाई के छ उनीहरूको चाहिँ जनतालाई सर्वोपरि ठानेर जानु पर्थ्यो, त्यसमा चाहिँ उनीहरू चुके भनेर पनि भन्न सकिन्छ।
अब त्यो एउटा पक्ष त्यो भयो। अब अर्को पक्ष चाहिँ के हो भने अब संरचना परिवर्तन भएको थिएन, सामाजिक संरचना परिवर्तन भएको थिएन।
परिवर्तन भएको थिएन।
तर अब त्यो सरकारमा मात्रै पार्टी गएर, सरकारमा मात्रै कम्युनिस्ट दल गएर त्यो समाधान हुँदैन थियो। अब केही अब धेरै अब प्रयत्न, राम्रै प्रयत्न गरिएको भएदेखि अब केही सुधार गर्न सकिन्थ्यो, केही जनमतका जनताका पक्षमा केही काम गर्न सकिन्थ्यो।
ए यस यस। हजुर।
त्यो चाहिँ अब उनीहरूले त्यो कमजोरी चाहिँ रह्यो होइन। तर अब पूर्णतया अब त्यो कम्युनिस्ट पार्टीले नै अथवा कम्युनिस्ट नेताहरूले नै यो गद्दारी गरे भन्ने चाहिँ होइन। फेरि
यसमा जस्तो कमरेड तपाईँले भन्नुभयो नि, तपाईँको खास गरी तपाईँले दुईवटा कुरा गर्नुभयो नि, जस्तो चाहिँ 2046 पछि चाहिँ तपाईँको जुन नेपालको एउटा वाम आन्दोलनको उसमा चाहिँ एमाले जुन आफूलाई चाहिँ पुनर्जागृत गरेर जसरी आफूलाई चाहिँ एउटा प्रतिपक्षी धारको रूपमा पनि सशक्त प्रतिपक्षी धारको रूपमा आफूलाई विकास गरेको थियो, तर उसले पछि तपाईँले भने जस्तो चाहिँ त्यो वामपन्थी धारको, वामपन्थी विचारको, वामपन्थी धारलाई जसरी उसले चाहिँ तपाईँको अझै विकास गरेर लानु पर्थ्यो, अझै त्यसलाई चाहिँ समृद्ध गरेर लानु पर्थ्यो, त्यसमा चुक्दाखेरि माओवादी जनयुद्धले पछिल्लो 62 63 52देखि सुरु भएको जनयुद्धले 62 63 पछि त्यसलाई चाहिँ क्यारी गर्यो भन्नुभयो तपाईँले, त्यसलाई अझ नयाँ सिराबाट त्यसलाई डेभलप गर्यो र पछि शान्ति प्रक्रियामा आइसकेपछि माओवादी जनयुद्धबाट आएको शक्तिले चाहिँ त्यो एमाले जुन पुरा गर्न नसकेको त्यो चाहिँ कार्यभारलाई चाहिँ यसले पुरा गर्छ भन्ने चाहिँ तपाईँको जुन अपेक्षा थियो त्यो अपेक्षा पनि पुरा नहुन सकेपछि जनता त चाहिँ तपाईँको भनौँ एक ढङ्गले पछाडि फर्केको त हो नि फेरि, होइन? यसमा त नेतृत्वको काहीँ न काहीँ तपाईँको चाहिँ विचलन, खास गरी प्रचण्डजीको काहीँ न काहीँ विचलन हो भनेर हामीले त्यसलाई बुझ्न सक्दैन।
होइन, अब प्रचण्ड मात्रै त्यसमा जिम्मेवारी होइन, किनभने विचार निर्माण गर्ने प्रक्रिया चाहिँ अब होल पार्टीले, होल नेतृत्वले गर्नुपर्ने हो। अब प्रचण्ड मात्रैले गर्नुपर्छ भन्ने पनि भएन। तर अब त्यो माओवादी पार्टीले नयाँ विचार, नयाँ कार्यक्रम बनाउने काम चाहिँ गरेन, त्यो सत्य हो फेरि।
गर्न सकेन। त्यसमा मूल नेतृत्वले चाहिँ तपाईँको जिम्मेवारी लिनुपर्छ नि त। त्यसमा चाहिँ प्रचण्डजीले चाहिँ मुख्य नेतृत्व भएपछि अहिलेसम्मको नेपालको परिपाटी र होल चाहिँ लेनिनपछि चाहिँ लेनिनले बनाएको सङ्गठनात्मक एउटा चाहिँ आधार अनुसारको पनि तपाईँ के भने माथिल्लो नेतृत्व, खास गरी त्योभन्दा माथिको अझ चाहिँ मुख्य नेतृत्वले नै तपाईँको होल सङ्गठनको, होल पार्टीको विचारमा नेतृत्व चाहिँ दाइ भूमिका खेल्दै आएको हो। त्यो भावना प्रचण्डजीले त्यहाँ काहीँ न काहीँ तपाईँको चाहिँ पुरा गर्न सकेको, विचारको अप गर्न सकेको कुरा चाहिँ र त्यो हो र उहाँ चाहिँ जनयुद्धको चाहिँ त्यो स्पिरिटबाट काहीँ न काहीँ तपाईँको डिभेसन भएको त चाहिँ सत्य हो नि फेरि, होइन?
होइन, जनयुद्धबाट डिभिएसन भनेको चाहिँ यस्तो क्या, अब जुन अगाडि बढ्ने कार्यक्रम नभएपछि त अब डेभिएसन हुने भयो त। अगाडि बढ्ने कार्यक्रम चाहिँ निर्माण गर्न सकिएन, त्यो चाहिँ अब प्रचण्ड एक्लैले गर्न पर्थ्यो भन्ने पनि अब पूर्वाग्रह राख्न भएन हामीले, किनभने सिँगै पार्टीले त्यो प्रयत्न गर्नु पर्थ्यो। किन आजको यो ग्लोबलाइज्ड दुनियाँमा विश्वव्यापीकरण, भूमण्डलीकरण भएको विश्वमा र सँगसँगै अब आजको जुन जति सुविधा छ आज नयाँ नयाँ कुराहरू खोज्ने, नयाँ विचारधारा बनाउने, नयाँ कार्यक्रम बनाउने र सँगै विश्वको अध्ययन गर्ने जुन सजिलो छ नि आज, जुन सहजता छ, त्यो चाहिँ अब सिँगै पार्टीले एउटा त्यो विचारधारामा काम गर्न भनेर सिँगै पार्टी त्यसमा लाग्न पर्थ्यो।
हजुर। हजुर। हजुर हजुर हो हो।
त्यसो भएपछि अब सामूहिक रूपमा प्रयत्न गर्थ्यो क्या। अहिले चाहिँ त्यो हिजो विगतमा चाहिँ एउटा दुईवटाले गर्ने हुन्थ्यो क्या, जस्तो अब मार्क्सले गरे होइन, त्यसपछि लेनिनले गरे, माओले गरे, अनि त्यो हरेक क्षेत्रमा अनुसन्धानको प्रक्रिया, नयाँ खोजको प्रक्रिया चाहिँ एउटा दुईवटा विशेष प्रतिभाशाली मान्छेले गर्थे क्या।
गरे गरे।
जस्तो अब न्युटनले गरे होइन, ग्यालिलियो गरे, त्यसपछि आइन्स्टाइनले गरे, डार्विनले गरे भने जस्तो क्या।
साइन्समा।
राजनीति पनि त्यस्तै हुन्थ्यो। तर अब अहिले चाहिँ त्यस्तो होइन, फेरि एउटा व्यक्तिले समग्रमा सिङ्गो विश्वको अध्ययन गर्न सम्भव हुँदैन। अहिले चाहिँ टिमवर्क हुन्छ क्या।
टिमवर्क, अच्छा।
अहिले साइन्समा पनि टिमवर्क हो, एउटा व्यक्तिले
त्यो जस्तो एकीकृत पनि भनेको छ नि त थ्योरीमा।
टिमवर्क सामूहिक रूपमा कलेक्टिभ प्रयत्नबाट मात्रै अहिले नयाँ कुराको खोज हुन्छ, एउटा दुईटाबाट सम्भव छैन अहिले। त्यसकारण सिँगै पार्टी अब एक त अब कम्युनिस्ट धार विश्वमै कमजोर भएको, विश्वबाटै अब बढारिएको अवस्था थियो होइन। त्यो बेलामा अब एउटा व्यक्तिले त्यो गर्न पर्थ्यो, एउटा व्यक्तिले गर्न सक्छ भन्ने ढङ्गले हेर्न भएन। हामीले चाहिँ अब सिँगै पार्टीको चाहिँ जिम्मेवारी हो त्यो। सिँगै पार्टी किन त, सिँगै पार्टीको काम के हो त त्यसो भए त होइन। सिँगै पार्टी लाग्दा मात्रै यो सम्भव हुन्छ। त्यसो हुँदा प्रचण्डले गरेनन्, त्यो एउटा पक्ष भयो।
भनेपछि प्रचण्डको यो ठाउँमा आउने चाहिँ प्रचण्डको मात्र दोष छैन, यो चाहिँ विचलन हुनु, माओवादी आन्दोलन आज जुन प्रकारको चाहिँ होइन कमजोर भयो होइन, यसमा चाहिँ प्रचण्डलाई मात्र दोष दिनु भएन।
छैन, होइन, छैन,
त्यहाँ सबै लिडरसिपमा खास गरी चाहिँ त्यहाँ बाबुरामको पनि त, बाबुराम त झन् मार्क्सवादी छोडेर गइसक्यो, उनलाई के भन्नु होइन, अरूलाई के भन्ने ल भन्नुहोस् त।
भएन, सबै होइन। अब अहिले पो छोड्यो त, अहिले पो छोड्यो त, अब नहुने भएपछि छोड्यो नि त।
हजुर।
अब त्यो बेला त छोडेको थिएनन्, त्यो बेला त त्यही टिममै हो नि त होइन, माओवादीको अब नेतृत्व टिममै हो।
हजुर।
अनि बाबुराम, प्रचण्ड, मोहन वैद्य, इभन विप्लव, जनार्दन
विप्लवजीहरू त निकै तल चाहिँ उसमा हुनुहुन्थ्यो ऱ्याङ्किङमा, जस्तो चाहिँ तपाईँको फर्स्ट ऱ्याङ्किङमा चाहिँ ऊ थियो चाहिँ तपाईँको प्रचण्ड, मोहन वैद्य, बाबुराम, तपाईँको चाहिँ रामनाथ बादल, त्यसपछि आएर चाहिँ तपाईँको पुष्पबहादुर बोगटी होइन, यिनीहरू थिए।
होइन यस्तो क्या,
अब यिनीहरूको उसबाट तल चाहिँ जाँदाखेरि अलिकति ढिला चाहिँ भएको हो होइन, त्यो कलेक्टिभ लिडर चाहिँ त्यो बेला नबनेको पनि हुनसक्छ होइन। यो यसलाई कसरी लिने भन्नुहोस् त?
त्यो चाहिँ यस्तो भयो क्या। अब हाम्रो परम्परा, हाम्रो कम्युनिस्ट आन्दोलनको अथवा कम्युनिस्ट सङ्गठनको परम्परा चाहिँ पुरानै छ क्या। त्यसकारण त्यो शीर्षस्थ व्यक्तिले मात्रै गर्नुपर्छ, शीर्षस्थ व्यक्तिले नेतृत्व लिनुपर्छ, शीर्षस्थ व्यक्तिको जिम्मेवारी हुन्छ भन्ने छ क्या।
भन्ने चाहिँ त्यो सामन्ती एउटा कल्चर जस्तो पनि।
भनेको कम्युनिस्ट आन्दोलन विशेष गरेर युद्ध सङ्घर्ष कै क्रममा आएको त्यस क्रममै उदय भयो।
हजुर हजुर हजुर
त्यसकारण त्यहाँ चाहिँ मेन लिडरले नेतृत्व गर्ने, मेन लिडरमा केन्द्रित हुने भन्ने परम्परा चलिरह्यो।
हजुर
यता डेमोक्रेट जस्तो होइन, डेमोक्रेटमा चाहिँ अब खुला हुन्छ, जसले पनि गर्न पाउने भयो, जसले पनि गर्न सक्ने भयो होइन।
खुला हुन्छ।
अब त्यसमा चाहिँ अलिकति क्लोज, अलि अब कमान्डिङ सिस्टम हुन्छ क्या उसमा कम्युनिस्ट पार्टीमा चाहिँ, त्यो हिजोको परम्परा हो त्यो। अनि त्यो परम्परामा आयो माओवादी पार्टी पनि। एक ढङ्गले माओवादी पार्टी फेरि अब युद्धबाटै आएको फेरि होइन, 52 सालबाट युद्ध सुरु भएपछि युद्धको युद्धै हो, उसको सुरुवातै युद्धबाट भयो नि त, विद्रोह के जनयुद्धको घोषणाबाट भयो।
डेफिनेटली। हो हो।
त्यसो भएपछि अब अन्तिमसम्म शान्ति प्रक्रियामा नाउन्जेलसम्म युद्धैमा हो त होइन। अनि त्यो अवधिभरिमा उसले चाहिँ के गर्यो त भन्दा हिजोकै सिस्टममा काम गर्यो, अनि केन्द्रित भयो क्या, उसमा नेतृत्वमा केन्द्रित भयो, मेन नेतृत्वमा केन्द्रित भयो। त्यसका त्यो बेलाको कुरा भयो।
भनेपछि
तर अब शान्ति प्रक्रियामा आइसकेपछि फेरि अब शान्ति प्रक्रियामा आएपछि त शान्ति प्रक्रियामा आउनुको त्यो अर्थ त अर्कै हुन्छ नि त फेरि होइन।
हजुर हजुर
हिजोकै उसमा, हिजोकै कमान्डमा, चेन अफ कमान्डमा रहनु पर्ने त जरुरी छैन। जस्तो लेनिनले पनि एक पाइला अगाडि दुई पाइला पछाडि भन्ने एउटा ग्रन्थमा उनले के भन्छन् भने यो जुन लेनिन यो जुन जनवादी केन्द्रीयता भन्ने जुन सङ्गठनको सिद्धान्त छ त्यो चाहिँ युद्धकालमा मात्रै हो।
दुई बेला पछाडि। हजुर। ए ए
युद्धको शान्ति कालमा चाहिँ योभन्दा भिन्न हुनसक्छ, यसको मोडल भिन्न हुनसक्छ भनेको थियो क्या। त्यसकारण यो चेन अफ कमान्डको जुन सिस्टम शान्ति प्रक्रियामा आएपछि त त्यो लागू हुन पर्दैन नि त।
हो हो
हो त्यस बेला चाहिँ अब सबै सिँगै कलेक्टिभली सबैलाई अब समेटेर वैचारिक काम गरिएको भएदेखि अर्कै हुन्थ्यो।
हजुर।
तर अब मुख्य कुरा के रह्यो भनेदेखि अब त्यो सिँगै पार्टीले अलग अलग मोर्चामा अलग अलग समयमा अलग अलग मोर्चामा केन्द्रित हुनुपर्ने बाध्यता थियो फेरि त्यसमा। किन पहिलो सुरुमा जनयुद्धकालभरि सैनिक मोर्चामा केन्द्रित हुनु पर्यो, त्यस बेलाको मुख्य मोर्चा नै सैनिक हुन्थ्यो, अनि सारा ध्यान त्यसमै केन्द्रित गर्नु पर्यो।
हो डेफिनेटली हजुर।
त्यसपछि अब शान्ति प्रक्रियामा आइसकेपछि राजनीतिक मोर्चा चाहिँ प्रमुख हुन आयो फेरि, अनि राजनीतिमा सबै केन्द्रित हुनु पर्यो, अनि वैचारिक पक्ष चाहिँ छुट्यो त्यहाँबाट फेरि।
हो हो
वैचारिक पक्ष हिजो न जनयुद्धकालमा के प्रमुख भयो न शान्ति प्रक्रिया पछि प्रमुख भयो। शान्ति प्रक्रियाभरि पनि केही समय चाहिँ राजनीतिक मोर्चा सम्हाल्दैमा बित्यो क्या माओवादीको।
भनेपछि एउटा चाहिँ पक्र्दा अर्को छुट्यो, अर्को पक्र्दा अर्को अगाडिको छुट्यो होइन।
त्यो होइन, त्यो बाध्यता हो फेरि, त्यो समयअनुसार त्यो एउटा एउटा मोर्चा प्रमुख हुन्छ त्यो आन्दोलन।
अनि जस्तो तपाईँले यो कुरा गर्दा चाहिँ होल नेपालको वामपन्थी आन्दोलन चाहिँ तपाईँको चाहिँ खास गरी जस्तो तपाईँको 48 सालमा एमाले जुन प्रकारको एउटा भूमिका निर्वाह गरेको थियो, त्यो 65 सालमा चाहिँ तपाईँको माओवादी जनयुद्ध चाहिँ शान्ति प्रक्रिया आएपछि जुन ठुलो जनमत मलाई लाग्छ त्यो बेला चाहिँ तपाईँको प्रत्यक्षमा भएको भए माओवादीको एब्सोल्युट होइन बहुमतै थियो, त्यो कुरा चाहिँ हामी भन्न सक्छौँ। त्यो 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 आँकडाले पनि देखाउँछ। र त्यसपछि तपाईँको त्यो तपाईँले एकछिन त्यो गरिदिनु होला होइन। त्यसपछि तपाईँको यता राख्ने हुन्छ। त्यसपछि 64मा पाएको माओवादीले जुन एउटा चाहिँ तपाईँको अभिमत थियो त्यसलाई माओवादीहरूले, माओवादी नेतृत्वले खास गरी म त के भन्छु मुख्य नेतृत्वमा समस्या हो, हामीले अघि पनि भन्यौँ त्यहाँ, त्यसले चाहिँ एड्रेस गर्न सकेन। तर पनि जनताले चाहिँ तपाईँको माओवादी कम्युनिस्ट होल माओवादी कम्युनिस्ट चाहिँ मुभमेन्टलाई चाहिँ तपाईँको माया नगरेको चटक्क बिर्सेको होइन। त्यो जनमत हेऱ्यो भने तपाईँको जब 70 सालमा तपाईँको चुनाव भयो र 72 सालमा चाहिँ तपाईँको पहिलोपटक चुनाव भएको छ होइन, त्यसमा लगभग एब्सोल्युट तपाईँको झन्डै 2/3 बहुमत अहिले जो जो राष्ट्रपाल पाएको छ त्यति चाहिँ तपाईँको लगभग झन्डै झन्डै दुई तिहाई महत्त्व चाहिँ दिएकै छ नि। त्यो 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 वामपन्थी जनमतलाई चाहिँ तपाईँको खास गरी अहिलेको मुख्य मेन स्ट्रिमका मेन चाहिँ लिडर भन्ने ओली र प्रचण्डले चाहिँ तपाईँको त्यो जनमतको उसलाई पनि यिनीहरूले चाहिँ कदर गर्न सकेनन् र आफ्नो चाहिँ तपाईँको के छ भने विचारलाई पनि यिनीहरूले चाहिँ तपाईँको के छ भने ग्रास्प गर्न सकेनन्। यो दुवै कुराबाट यिनीहरू असफल भए भन्न सकिँदैन। हेर्नुहोस् है।
होइन, अब यस्तो छ,
हजुर,
जनमतलाई कदर गर्ने भनेको चाहिँ
जन्म त्यो भर्डिक्टले पनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ गर्न सकेनन्, एड्रेस गर्न सकेनन् र आफ्नो विचारको पनि यिनीहरूले चाहिँ तपाईँको के छ भने रक्षा र विकास गर्न सकेनन्, होइन?
विचार रक्षा, एकछिन है त,
त्यसलाई स्विच अफ गरिदिनु।
विचार अब त्यो एङ्गलबाट तपाईँले हेर्दा अब के बुझ्न पर्यो भने नि, अहिलेको कार्यक्रम कम्युनिस्ट आन्दोलनमा जुन कार्यक्रम लिएर, जुन विचारधारा, जुन मार्गदर्शन, जुन मोडलमा काम गरिएको छ, जुन सङ्गठनको मोडलमा काम गरिएको छ, त्यसबाट नै हुन्छ भन्ने निष्कर्ष निकाल्नुपर्छ क्या।
हजुर,
भनेको परम्परागत धारबाटै अहिलेको समस्याको समाधान हुन्छ भन्ने निष्कर्ष निकाल्नु पर्यो।
हजुर हजुर,
तर त्यस्तो हो त, त्यो परम्परागत धारबाटै, परम्परागत मोडलबाटै अहिलेको सामाजिक समस्याको समाधान हुन्छ त भन्दा त्यो हुँदैन।
हुँदैन।
त्यो नभएरै हिजैदेखि विश्व परिवेशमै कम्युनिस्ट कार्यक्रम असफल हुँदै आएको
तपाईँले त्यो सोभियत सङ्घदेखि जोड्दै हुनुहुन्छ, होइन?
हो। अनि त्यही कार्यक्रम अब नेपालमा चाहिँ सफल हुन्छ भनेर चाहिँ फेरि प्रयत्न गरियो भने अब के हुन्छ त? असफलता नै हात लाग्ने होइन।
तपाईँ होल तपाईँले चाहिँ सोभियत सङ्घ विघटनदेखि चाहिँ त्यसपछिको कम्युनिस्ट र मार्क्सवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनले चाहिँ नयाँ कार्यक्रम चाहिँ तपाईँको विकास गर्न सकेन, नयाँ कार्यक्रम तय गर्न सकेन भन्ने त्यो चाहिँ मकसद, त्यो एउटा चाहिँ विचारभित्र चाहिँ यो जोड्दै हुनुहुन्छ, होइन?
अहिलेको परिवेश चाहिँ त्यो हो, अहिलेको जुन असफलताको कारण चाहिँ त्यो हो।
त्यो असफलताको चाहिँ कारण चाहिँ त्यसको जरा चाहिँ त्यहाँ खोज्नुपर्छ भन्ने हो।
भनेको पुरानो कार्यक्रमबाट हुँदैन भन्ने निष्कर्ष निकाल्नु परेको पहिले त।
जस्तो पुरानो कार्यक्रम के के?
भनेको हिजो जुन मार्क्सको समयमा, लेनिनको समयमा जुन कार्यक्रमले क्रान्ति गर्यो र अब समाजको समस्याको समाधान गर्ने प्रयत्न गरियो र केही हदसम्म भयो पनि, तर त्यही कार्यक्रम आज हुन्छ त? आजको परिवेशमा त्यो कार्यक्रम लागू गरेर सफल हुन्छ त?
जस्तो चाहिँ तपाईँको त्यो सोभियत सङ्घको कुरा गर्नुभयो तपाईँले, लेनिनकालीन स्टालिनकालीन सोभियत सङ्घमा चाहिँ तपाईँको मिस्टेक भएको थियो भन्न खोज्नु भएको हो?
होइन, मिस्टेक भनेको त यस्तो क्या, अब त्यो
त्यसका सीमाहरू कमजोरी थिए।
परिवेश बदलिएपछि, समाजको परिवेश बदलिसकेपछि त्यो एउटा परिवेशमा बनाएको कार्यक्रम अर्को परिवेशमा लागू हुन सक्दैन। भएको त्यही हो। लेनिनकालीन कार्यक्रम लेनिनको समयमा हुन्थ्यो, अनि अब त्यसपछि जब दोस्रो विश्वयुद्धसम्म अन्त्य भयो, दोस्रो विश्वयुद्धको अन्त्य भइसकेपछि विश्व परिवेश बदलियो।
हजुर, विश्व परिवेश कसरी कसरी बदल्यो त?
त्यो बदलिएको परिवेशमा त्यो चाहिँ अब पुँजीवाद पनि बदलियो, अनि त्यस सँगसँगै उत्पादक शक्ति पनि बदलियो,
ए, पुँजीवादले पनि आफ्नो चाहिँ स्वरूपलाई बदल्यो, होइन?
स्वरूप बदल्यो।
अनि उत्पादक शक्तिमा पनि तपाईँको तीव्र परिवर्तन आयो भन्ने तपाईँको दाबी छ।
पुँजीवाद चाहिँ हिजोको जुन साम्राज्यवादी युग थियो नि, एकाधिकारी पुँजीवादको साम्राज्यवादी युग थियो, त्यो चाहिँ बदलियो दोस्रो विश्वयुद्धको अन्त्यसँगै।
हजुर हजुर, यस यस, हजुर, पुँजीवादले आफ्नो चरित्र पनि बदल्यो, होइन?
बदल्यो,
र तपाईँको उत्पादक शक्तिमा पनि तपाईँको तीव्र बदलाव आयो भन्ने तपाईँको चाहिँ दाबी छ।
परिवर्तन भयो। र त्यसपछि चाहिँ अब हिजो जुन श्रमिकहरूलाई मुख्य मानेर जुन कार्यक्रम बनाइन्थ्यो, आन्दोलन गरिन्थ्यो, त्यो कार्यक्रम चाहिँ लागू हुने भएन क्या दोस्रो विश्व।
तर आजको चाइना त सर्भाइभ भइरहेको छ। चाइना त आज चाहिँ तपाईँको आफूलाई चाहिँ निकै नयाँ सिराबाट बदल्यो।
त्यो पनि उसले पनि बदलेको, उसले चाहिँ यो साइन्स टेक्नोलोजीलाई जसरी युज गरेको छ नि, त्यो त्यसको परिणाम हो क्या।
यस यस यस, हो, परिणाम हो, डेफिनेटली डेफिनेटली हो।
जस्तो नत्र त माओकालीन चाइना कति समय सङ्कटमा थियो,
चाइना भए कति कति कहाँ गएर चाहिँ तपाईँको त्यो चाहिँ पुग्छ भन्ने पनि थियो नि एउटा, होइन?
माओकालीन चाइना त सङ्कटमै थियो नि।
सङ्कटमै थियो नि। यस यस यस,
त्यसपछि अब जुन देङ सियाओपिङ आए, त्यसपछि चाहिँ अब जुन 1990 पछि जुन परिवर्तन भयो नि, त्यो परिवर्तनले अहिले चाइना चाहिँ अगाडि बढिरहेको छ।
हो, आए। यस यस, परिवर्तन भयो। गुड। यो कुरा तपाईँले चाहिँ जोड दिनु हो कि वास्तवमा 90को दशकमा सोभियत सङ्घ विघटन हुनुमा चाहिँ त्यो उनीहरूले त्यहाँ पछिल्लो भनौँ न दोस्रो विश्वयुद्धपछि जुन प्रकारको पुँजीवादमा आएको परिवर्तन उनीहरूले ग्रास्प गर्न सकेनन् र त्यो अनुसारको कार्यक्रम लन्च गर्न सकेनन् होइन। अनि त्यसपछि आएर त्यो अनुसारको विचारमा पनि उनीहरूले अप गर्न सकेनन् होइन। त्यसलाई क्यारी चाहिँ यता बरु चाहिँ तपाईँको माओपछि चाहिँ तपाईँको चाहिँ देङ सियाओपिङले गर्न सके होइन। तर यता चाहिँ अरू विश्वमा आउँदा चाहिँ तपाईँको त्यो ढङ्गको देखेन होइन कमरेड, त्यसो देख्यो नि त।
त्यसो गरेन,
जस्तो नेपालमा पनि तपाईँको त्यो अनुसारको प्रोग्राममा लन्च गर्न सकेन होइन।
नेपालमा पनि गर्न सकेनन्। अनि अब अरू युरोपियन देशहरूमा पनि अब त्यस्तो देखिएन।
युरोपियन देशहरू त के छ भन्ने त्यहाँ त अब दुई चारजना झुन्डहरू बाहेक ल समूह बाहेक 200-400 होइन, त्यो बाहेक त्यहाँ कम्युनिस्ट मुभमेन्ट देखिँदैन युरोपमा त। ठुलो भनेको त एसिया, अझ तपाईँको भनौँ न एउटा साउथ एसियातिर नै हो है, त्यो देखिन्छ। भनेपछि नेपालमा मैले जोड्न खोजेको तपाईँले ठ्याक्कै नेपालमा पनि तपाईँको चाहिँ जब चाहिँ तपाईँको माओवादी कहाँ गएर चाहिँ तपाईँको यसलाई बैठान गर्ने, प्रचण्डले जनयुद्धलाई कहाँ लगेर यसलाई चाहिँ टुङ्ग्याउने, क्रान्तिलाई कहाँ लगेर टुङ्ग्याउने भन्नेमा प्रचण्डमा कुनै कार्यक्रमै थिएन भनेर भन्न सकिन्छ होइन त। त्यही हुनाले आज चाहिँ त्यो संसदवादमा आएर चाहिँ तपाईँको चाहिँ डुबुल्की मार्नु पऱ्यो, या यहाँ आएर चाहिँ तपाईँको चाहिँ फस्न आउनु पुग्यो भन्नुहोस् न।
त्यो शान्ति प्रक्रिया पछि चाहिँ अब कार्यक्रम भएन, त्यो सिँगै माओवादी पार्टीसँग कार्यक्रम थिएन त्यसपछि।
कार्यक्रम भएन त होइन। यस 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 यस
त्यो शान्ति प्रक्रिया आउनु भन्दा अगाडिको जुन 10 वर्षको जनयुद्धको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमले नै अब त्यत्रो जनमत सिर्जना गरे हो होइन, त्यत्रो शक्ति बनाएको माओवादी पार्टीलाई।
हो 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 डेफिनेटली डेफिनेटली
तर त्यसपछि चाहिँ अब शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ के त कार्यक्रम, अगाडि बढ्ने कार्यक्रम के त? अब शान्ति प्रक्रिया त्यो अब युद्ध गरेर त भएन, शान्ति प्रक्रियामा आएपछि त होइन।
गुड गुड गुड।
त्यसो भएपछि अनि
युद्ध होइन कमरेड, क्रान्ति जारी छ, समाजवादको निम्ति क्रान्ति जारी छ, तर त्यो क्रान्तिको कार्यक्रम कस्तो तय गर्ने भन्ने सवालमा चाहिँ त्यो कार्यक्रमको तय नै गर्न सकेन प्रचण्डले, प्रचण्डजीले।
होइन होइन भनेको जनयुद्धको अवधिमा जनयुद्धको अवधिमा युद्ध थियो कार्यक्रम होइन, त्यो युद्धले काम गर्थ्यो होइन।
ए जनयुद्धको कार्यदिशा हो हो यस यस गुड हजुर
अनि अब त्यो दुश्मनलाई आफ्नो शत्रु पक्षलाई डोमिनेट गर्ने पावर के त?
यस यस
त्यो त युद्धकालमा त युद्ध थियो नि होइन,
गुड हजुर यस यस डेफिनेटली डेफिनेटली हो
आर्म फोर्स थियो होइन, त्यसले गर्थ्यो होइन। तर शान्ति प्रक्रियामा आएपछि त अब आर्म फोर्स युज गर्नु भएन होइन, त्यसलाई त अब लक गरियो होइन, के उसमा संयुक्त राष्ट्र सङ्घको उसमा मातहतमा राखियो।
गुड हजुर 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 हजुर
अनि अब शान्ति प्रक्रियामा काम त्यो दुश्मनसँग युद्ध गर्ने, दुश्मनसँग लड्ने साधन के त? त्यो त अर्को कार्यक्रम चाहिन्थ्यो नि त होइन, त्यो कार्यक्रम भएन।
गुड हजुर हजुर
त्यसो भएपछि अनि कमजोर हुँदै गयो। हो, त्यो भनेको नयाँ कार्यक्रम चाहिन्थ्यो क्या।
नयाँ कार्यक्रम चाहिएको थियो।
जसरी अब
त्यो नयाँ के के कार्यक्रम ल तपाईँलाई आज सुन्छु, तपाईँ बताउनुहोस्।
उसले माओले, जसरी माओको समयमा जुन युद्धकालीन माओको समयमा जति जे कार्यक्रम थियो त्यो अन्त्य भइसकेपछि अनि अब देङ सियाओपिङले अर्को कार्यक्रम ल्याए।
हजुर ल्यायो
त्यसले मात्रै अब त्यहाँको सामन्त, घरेलु सामन्तवाद, त्यसपछि साम्राज्यवादको विरुद्धमा लड्न सम्भव भयो होइन।
हजुर हजुर
त्यो भनेको अब आर्थिक उन्नति, जनतालाई समेटेर उत्पादनमा संलग्न गराउने कुरा भयो, विज्ञान प्रविधि जोड्ने कुरा भयो, त्यसपछि त्यसैबाट अब सैन्य क्षेत्रमा पनि विकास गर्ने कुरा भयो होइन।
यस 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 जोड्ने, त्यसमा विज्ञान प्रविधि जोड्ने। डेफिनेटली।
यी सबै कुराहरू भयो त्यहाँ। हो, त्यसै गरेर अब शान्ति प्रक्रियामा आएपछि माओवादीको कार्यक्रम के हो त? त्यो त केही देखिएन। अनि के त भन्दा चुनाव होइन, चुनावमा जाने, चुनावमा जित्ने, त्यसमा सरकारमा जाने, यसो सुधारको काम गर्ने, सबभन्दा कमजोर सरकार बन्थ्यो नि त माओवादीको नेतृत्वमा होइन।
चुनाव, चुनावदेखि चुनाव। यस यस गुड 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 हजुर
अब त्यो 62 9 महिनाको सरकार एउटा पावरफुल बन्यो, त्यसपछि बनेको माओवादीको नेतृत्वमा बनेको सरकार त अत्यन्तै कमजोर हुन्थ्यो नि।
हजुर कमजोर 6 महिना होइन कति?
अब त्यो अब प्रचण्ड प्रधानमन्त्री हुन्थे, प्रधानमन्त्री छन् कि छैनन् कि अत्तोपत्तो हुँदैन थियो होइन।
यस यस गुड गुड।
हो, त्यस्तो भनेको चुनाव बनाइयो क्या। त्यसपछि
चुनावदेखि चुनाव मात्र उनीहरूको कार्यक्रम भयो, कार्यक्रम बनायो।
चुनावलाई कार्यक्रम बनाइयो। त्यसपछि त्यो चाहिँ त्यो चुनाव त अब अरू एक त बहुमतै आएन, बहुमत नआएपछि अब त्यो पावरफुल हुने कुरो भएन होइन।
हजुर
अर्को कुरा चुनाव त अरूले गरेका छन् त होइन, प्रधानमन्त्री अरू पनि भएको छन् होइन।
गरिरहेको छ। यस यस भइरहेको छ।
त्यस कारण त्यो कार्यक्रमले अब जनताको आवश्यकता पुरा गर्न सक्दैन थियो।
Good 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 yes yes.
हो, त्यसकारण अब त्यो कार्यक्रमको विकास के हो त?
के हो त ल अब त्यो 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 कुरा गरौँ नि त। यस यस
मुख्य कुरा चाहिँ अब साइन्स टेक्नोलोजीको प्रयोग गर्ने कुरा मुख्य हुन्थ्यो।
कहाँ गर्ने, कसरी गर्ने ल?
त्यो चाहिँ उत्पादनमा, उत्पादनदेखि लिएर सबै क्षेत्रमा, सबैमा।
उत्पादनमा, उत्पादन के के उत्पादन त्यो पनि भन्नु बताइदिनुहोस्।
अब हाम्रो पहिले त आत्मनिर्भर हुनु पर्यो
त्यो भनेको कृषि, कृषि जस्तै।
सबैमा। अब पहिलो त अब कृषि हुने भयो होइन, भनेको हामी पहिले चाहिँ अर्थतन्त्रमा आत्मनिर्भर हुनु पर्यो।
त्यो आत्मनिर्भर हुनको लागि चाहिँ हाम्रा साधन स्रोतहरूलाई, आफ्नो साधन स्रोतहरूलाई विज्ञान प्रविधिसँग जोडेर उत्पादनमा नगएसम्म आत्मनिर्भर हुँदैन, होइन?
गुड। हजुर हजुर।
अनि हामी आत्मनिर्भर नभएसम्म भारतमा परनिर्भर हुनुपर्छ।
विदेशीमा निर्भर हुनु पर्थ्यो विदेश शक्तिमा।
अहिले पनि भारतमा परनिर्भरता कति छ त भन्दा 80% भन्दैछ, होइन?
ए 80% ओभर। हजुर हजुर।
अनि 80% जोसँग निर्भर होइन्छ त्यसले चाहिँ हाम्रो सबै कुराको निर्धारण गर्ने काम त्यसले गरिरहेछ, होइन?
हजुर।
भनेको त्यो त डोमिनेन्ट हुने पनि, त्यो त प्रमुख हुने पनि।
यस।
त्यसकारण अब हामी आत्मनिर्भर नहुनुको परिणाम हो त्यो।
हजुर हजुर। हो हो हो।
भारतले नाकाबन्दी गरिदियो, ठप्प हुन्छ नेपाल, होइन?
हजुर। यस यस यस।
त्यो पनि एउटा सानो एउटा दुईवटा नाकाबन्दी गरिदियो ठप्प हुन्छ, होइन? अनि त्यो नाकाबन्दी गर्छ भन्ने त्रासले अब उसको विरुद्धमा अब कुनै कदम चाल्न सकिन्न, होइन?
हो हो हो।
त्यसकारण आत्मनिर्भर हुने कुरा पहिलो हुन्थ्यो र त्यो पनि साइन्स टेक्नोलोजीकै युज गरेर।
ठिक।
अनि साइन्स टेक्नोलोजीकै युज गरेर अब तपाईँले चाहिँ अब आफ्नो सामरिक, आफ्नो सैन्य शक्तिलाई बढाउनु पर्यो, होइन?
हो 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 हो।
त्यसपछि अब हाम्रो चाहिँ उसमा हाम्रा हरेक उसमा हरेक स्ट्रक्चरमा साइन्स टेक्नोलोजीको युज गर्नुभयो भने धेरै लागत कम हुन्छ। अनि तपाईँसँग भएको अहिलेसम्म जुन जुन ठाउँमा तपाईँले खर्च गर्नुभएको छ त्यो खर्च बचत हुन्छ, त्यो अर्को ठाउँमा लाउनु पाउनुहुन्छ तपाईँले, होइन? जस्तो उदाहरणको लागि तपाईँले विद्युतको उत्पादन गरेर विद्युतलाई सिस्टमेटिक बनाएर यो मात्रै सबै उद्योग कल कारखाना र यातायात मात्रै तपाईँले चाहिँ विद्युतबाट चलाउने भन्नुभयो भने यो पेट्रोलियम पदार्थको सम्पूर्ण आयात रोकिन्छ, त्यसलाई रिप्लेस गर्न सकिन्छ।
हजुर।
अनि पेट्रोलियम पदार्थमा आयल निगमले कति खर्च गर्छ अहिले, होइन?
हो हो।
त्यो सिँगै लगानी अर्को ठाउँमा लगाउन सक्यो नि, होइन?
लगाउन सकिन्थ्यो।
त्यसकारण अब त्यो कार्यक्रममा नगइकन अब रातारात अब फेर्ने, रातारात चाहिँ यो देशलाई फेर्ने भन्ने जुन उ गरियो, सपना बाँडियो, हो सपना मात्रै भयो।
हो सरकार फेर्ने। सपना बाँडियो। हजुर।
अनि त्यो सपना हुन्जेलसम्म त मान्छेले विश्वास गरे, होइन, गर्छन्, माओवादीले गर्छ भन्ने भयो।
साध्य। हजुर।
अब त्यो सपना त अब सुतुन्जेल हुने त हुने होइन, उठेपछि त फेरि अब विपन्न
ठिक हो ठिक हो। ल ठिक छ कमरेड, जस्तो तपाईँको चाहिँ त्यो हामीले माओवादी होल अहिलेको वामपन्थी चाहिँ तपाईँको होल चाहिँ तपाईँको यो एमालेदेखि प्रचण्ड होइन, अहिले चाहिँ जो चाहिँ एमालेदेखि प्रचण्डको नेकपा सबै अहिले चाहिँ चुनावमा बढारिनु एक ढङ्गको अहिले चाहिँ यो समाप्तिको उसमा जानु एक ढङ्गको चाहिँ रक्षात्मक बन्नु चाहिँ यो होल कम्युनिस्ट कार्यक्रम चाहिँ नदिन सक्नु परिणाम हो।
हो। त्यही हो, त्यही हो। यो रिभाइभ हुनको लागि पनि नयाँ कार्यक्रम चाहिन्छ,
रिभाइभ हुनलाई पनि त्यो नयाँ कार्यक्रम चाहिन्छ।
रिभाइभ हुनको लागि पनि चाहिन्छ।
यही अब चुनावबाट चुनावमा कसरी चुनावमा बहुमत हासिल गर्ने, कसरी अब चाहिँ शक्ति चाहिँ आर्जन गर्ने भन्ने कुराले चाहिँ अबको वामपन्थी चाहिँ तपाईँको रिभाइभ हुँदैन होइन?
हुँदैन हुँदैन हुँदैन। होइन होइन, चुनावमै पनि त तपाईँले त मत पाउनको लागि त कार्यक्रम चाहियो नि त। जनताको आवश्यकता पुरा गर्ने, जनतालाई विश्वसनीय हुने कार्यक्रम चाहियो नि त, होइन? चाहिएन र चाहियो नि। हो, त्यो नभएसम्म त चुनावमा पनि त कसरी तपाईँले बहुमतलाई हासिल गर्नुहुन्छ र? त्यो त चाहियो। त्यो एनी how कुनै पनि मूल्यमा तपाईँसँग नयाँ कार्यक्रम चाहिन्छ। अब
ल अब एक एक भन्नुहोस्, अब एमाले के के गर्ने, तपाईँको चाहिँ प्रचण्डले के अरे भन, एमालेको ओलीले के गर्ने, यता नेकपाको उसले चाहिँ के गर्ने, यता हाम्रो विप्लवजीले के गर्ने, वैद्यजीले के गर्ने, तपाईँले सुरुमा भन्नुहोस् न, यो संसद धारका रहेका चाहिँ एमाले र तपाईँको चाहिँ नेकपाले के गर्ने, यो प्रचण्ड नेकपाले?
अहिले अब अहिले त अहिले अब कम्युनिस्टहरूले गर्ने दुईवटा विकल्प मात्रै हुनसक्छ जस्तो लाग्छ मलाई। दुईवटा विकल्प सोच्न सकिन्छ अहिले।
जस्तो के के?
एउटा चाहिँ अब यी पुरानाहरू, पुराना स्थापित पार्टी, स्थापित नेतृत्व, यसले चाहिँ अब यो ध्रुवीकरण गरेर एउटा शक्ति आर्जन गर्ने, ध्रुवीकरण गर्ने निशर्त
शक्ति आर्जन गर्ने। अहिले पुरानोबाट सम्भव छैन भनेर होइन?
होइन, निशर्त ध्रुवीकरण गर्ने, एउटै ठाउँमा बस्ने क्या सबै ध्रुवीकरण गर्ने। अब पार्टीको एकता कतिको हुन्छ, एकता गरे पनि भयो, नभए ध्रुवीकरण चाहिँ गर्ने, अनिवार्य रूपमा ध्रुवीकरण।
ध्रुवीकरण गर्ने।
त्यो ध्रुवीकरणले एउटा शक्ति आर्जन हुन्छ। यी भएभरका जति कम्युनिस्ट छन् नि, होइन? अब यो अहिले यो चुनावमा पनि त्यस्तो देखियो त। चुनावमा पनि भएको के हो भनेदेखि अब पार्टीकै कार्यकर्ताहरूले अन्त भोट हालेछ क्या अहिले।
भोट हाल्ने।
त्यसो हुँदा अब त्यो पार्टीको कार्यकर्ताले त अन्त भोट हाले पनि पार्टीकै मान्छे हो नि त हुन त, होइन।
हो।
त्यसो हुँदा अर्को कुरा के हो भने कि अब पुरानाहरूले गरेनन् भन्दा असन्तुष्टिको परिणाम पनि हो क्या यो फेरि, होइन। त्यसो भएपछि अब असन्तुष्टिकै कारणले मात्रै यिनलाई दण्ड दिन पर्यो, यिनलाई चाहिँ अब एकपटक सडकमा ल्याउनु पर्यो भन्ने उद्देश्यले जनताले अर्कोतिर भोट हाले पनि छ, होइन। त्यो त परिवर्तन होइन नि त, होइन।
हजुर
वास्तवमा जनमतै परिवर्तन होइन नि त्यो त, के क्षणिक परिवर्तन, केही समयको लागि त्यो अस्थायी परिवर्तन हो त्यो।
हजुर हजुर। हो।
त्यसकारण अब पुरै खत्तमै भइसकेको छ, जनमत सिद्धियो, अब यो जिरो नै भयो भन्ने होइन, त्यसरी बुझ्नु हुँदैन हामीले। यो चुनावलाई हामीले मापदण्ड बनाउने कुरा होइन, बनाउनु हुँदैन।
चुनावलाई मात्र मापदण्ड बनाउनु हुँदैन।
त्यो त चुनाव त अरूले जित्छ नि त, होइन। चुनाव जित्ने बित्तिकै त्यसैको सबै भन्ने त हुँदैन, त्यो पनि 5 वर्षको कुरा नै भयो, होइन। 5 वर्ष पनि एउटा वैधानिक कुरा हो त्यो। 2-3 वर्षमा अब 1-2 महिनामै पनि चेन्ज हुनसक्छ त्यो त, होइन। त्यसो हुँदा चुनावलाई मापदण्ड बनाउन सकिँदैन।
ठिक हो।
तर भएको कुरा के हो भनेदेखि अब हाम्रो समस्याको समाधान केले गर्छ, कसले गर्छ त? अहिलेको सामाजिक समस्याको समाधान कसले गर्छ भन्दा त्यो चाहिँ अब समाजवादी धारले मात्रै गर्न सक्छ, समाजवादी कार्यक्रमले मात्रै गर्न सक्छ।
डेफिनेटली।
किन पुँजीवाद पनि असफल भइसकेको छ, अब अरू अब राजतन्त्र त अब हिजै असफल भइसकेको हो, होइन।
हो।
अर्को के त?
समाजवाद होइन, त्यो पनि वैज्ञानिक समाजवाद होइन।
समाजवादी हो। समाजवाद भन्ने जुन कार्यक्रम छ त्यसबाट मात्रै अहिलेको समाधान हुन्छ। अनि त्यो समाजवादको चाहिँ प्रतिनिधि को हो त भन्दा कम्युनिस्टै हो त्यो त, होइन।
त्यो कस्तो समाजवाद हो, कस्तो कार्यक्रम? कम्युनिस्टहरू हो।
कम्युनिस्ट पार्टी नै हो। त्यो पुरै अब हिजोकै जस्तो कम्युनिस्ट नभए पनि अब कम्युनिस्ट ओरिएन्टेड, होइन, समाजवाद ओरिएन्टेड धार नै हो त्यो त।
ओरिएन्टेड।
त्यसकारण अब अहिलेको यो क्षणिक परिवर्तनलाई अब हामीले अब त्यति महत्त्व दिन आवश्यक छैन।
ठिक हो, ठिक हो।
तर अब कार्यक्रम, अब यो जुन पुराना पार्टीहरू छन् ती पार्टीहरूले निशर्त एक ठाउँमा बस्ने, त्यसो भए एउटा शक्ति सिर्जना हुन्छ। त्यसपछि त्यसले चाहिँ यो दक्षिणपन्थी धारलाई अलिकति कमजोर बनाउँछ। अनि
अहिलेको दक्षिणपन्थी धार भनेको रासपा जो आएछ।
जो आएको छ, अनि त्यसलाई कमजोर बनाउन आवश्यक छ अहिले। कुनै पनि मूल्यमा त्यसलाई कमजोर बनाउने। त्यो कमजोर बनाउने विधि के हो त भन्दा पुराना जुन वामपन्थी दलहरू छन् तिनीहरू एकीकृत हुने, तिनीहरू ध्रुवीकरण हुने, तिनीहरूको ध्रुवीकरण हुने। त्यसपछि यो पुराना के नयाँ दक्षिणपन्थी धार अलिकति कमजोर हुन्छ। अनि त्यसपछि चाहिँ अब नयाँ कार्यक्रमसहित त्यो शक्ति, त्यो ध्रुवीकृत भएको शक्ति चाहिँ अगाडि बढ्न सक्ने भयो। एउटा मोडल हो यो, एउटा विधि भयो। अब अर्को चाहिँ विधि के छ भने अब कुनै एउटा शक्ति आजको परिवेशमा के आवश्यक हो, कस्तो दल, कस्तो कार्यक्रम, कस्तो विचारधारा आवश्यक हो, त्यो कुरालाई पहिचान गरेर अनि एउटा प्रतिबद्ध एउटा शक्ति लाग्नु पर्यो। त्यसमा प्रतिबद्ध भएर एउटा कम्युनिस्ट धार अथवा समाजवादी धार लाग्नु पर्यो त्यसमा, र त्यो चाहिँ निरन्तर लाग्नु पर्यो। निरन्तर कति वर्ष लाग्छ, के लाग्छ, यतातिर ध्यान दिने होइन, कुरै छैन त्यो।
2-4 वर्ष भनेर होइन, कुरै छैन।
जस्तो अब पुष्पलालले पनि त 2006 सालमा कम्युनिस्ट पार्टी खोले हुन्, उनीहरू लागे लागे गरे नि त, होइन। 15 सालमा चाहिँ 4 सिट आयो, मतलब भएन, लागेका छन्, लागेका छन्, अन्तिमसम्म लागे लागे गरे। जे त्यसबाट कति उन्नति प्रगति भयो अलग कुरा भयो त्यो, तर लागे लागे गरे नि त,
तर त्यसले 48 सालमा एउटा ठुलो ल्यायो जे भए पनि एमाले
लागे लागे गरे, होइन। त्यसै गरेर माले चाहिँ 28 सालबाट सुरु भयो। 28 सालबाट सुरु भएको माले बल्ल 48 सालमा चाहिँ ठुलो शक्ति बन्यो, 20 वर्ष लाग्यो त्यसलाई, होइन।
विश्वास लाग्यो।
उनले लागे लागे गरेको पनि, होइन। त्यसरी 52 सालबाट सुरु भएको माओवादी 10 वर्ष लाग्यो उसलाई पनि, लागे लागे गरे हो नि त्यो पनि। लागे सानो एउटा समूहबाट सुरु भएको माओवादी आन्दोलन, माओवादी जनयुद्ध 10 वर्षमा कत्रो शक्ति बन्यो।
कत्रो शक्ति भयो।
तर ऊ चाहिँ लागे लागे कुनै अरू पार्टीसँग एकता पनि गरेन, कुनै अरूसँग चाहिँ सहकार्य पनि गरेन। जे जे जो जो आउँछन् माओवादी पार्टीमै प्रवेश गर्थे, ऊ लागेको छ लागेको छ। 65 सालमा एकता केन्द्रसँग एकता गरेपछि बल्ल त्यो चाहिँ एकता भन्ने मानियो होइन, एकीकृत माओवादी भन्ने नाम फेरियो।
मान्यो। तर त्यो त्यति ठुलो शक्ति होइन।
तर जे भए पनि त्यो 65 सालसम्म माओवादी भन्ने पार्टीले कसैसँग एकता पनि गरेन, कसैसँग सहकार्य पनि गरेन, लाग्या लाग्यो गरेको थियो। त्यसै गरेर अब चिनिया कम्युनिस्ट पार्टी 1921मा गठन भयो, त्यसलाई क्रान्ति गर्न 20 वर्ष लाग्यो, 1949मा क्रान्ति भयो, त्यहाँ 20 वर्ष लाग्यो त्यसलाई।
20 वर्ष लाग्यो।
त्यसै गरेर रुसको बोल्सेविक पार्टी पनि त्यसलाई पनि
1893मा गठन भएको पार्टी,
लगभग त्यसलाई पनि 20 वर्ष लागेको छ क्रान्ति सम्पन्न गर्न। पर लागे लागे गरेको उनीहरू पनि दायाँ बायाँ, अब कसैले के भन्छ कसैले के गर्छ यो कुरासँग केही सरोकार छैन, लाग्यो हो। त्यसैले लागे लागे गर्ने, तर त्यो चाहिँ आजको कार्यक्रम हुनु पर्यो।
लागे लागि आफ्नो कम्युनिस्ट कार्यक्रमको लागि
आजको परिवेशमा कस्तो कार्यक्रम, कस्तो सङ्गठन, कस्तो सिद्धान्त चाहिन्छ त्यो पहिचान गरेर लाग्न पर्यो। त्यो एउटा मोडल भयो। त्यो को तयार हुन सक्छ त्यसले गर्ने भयो त्यो चाहिँ फेरि होइन।
ठिक
अनि तर अब अहिले जुन यो सानसाना प्रयत्नहरू भइरहेछन्, सानसाना पार्टीहरू सानसाना, तिनीहरूबाट चाहिँ हुँदैन फेरि।
हजुर हुँदैन होइन।
तिनीहरूले जुन नयाँ गर्छौँ भनेको छ नि, तिनीहरूबाट हुँदैन।
कुन जस्तै को को?
जति पनि छन् अहिले अब सानसाना तपाईँहरूकै पार्टीबाट बनाएका छन् 4-5वटा होइन। अब यिनीहरूले अब यी भनेका चाहिँ कस्ता हुन् भने चाहिँ यो अक्षरशः यो पार्टीले मेन पार्टीले चाहिँ अक्षरशः पालना गरेन, यो अर्ग्यानिक भएन, यो सक्कली भएन, यो नक्कली भयो, हामी चाहिँ सक्कली हुने भनेर लागेको छन्। किन चाहिँ यो सक्कली नक्कलीको कुरै होइन अहिले। यो सक्कली नक्कली कुरा नगरिकन सबै एक ठाउँमा बस्ने
अनि तपाईँको विचलित भएका माओवादीहरू, यिनी चाहिँ विचलित भएका कम्युनिस्टहरू जो चाहिँ आफूलाई त करप्टेड भएकाहरू, जो जेनजी आन्दोलनमा तिनीहरूलाई चाहिँ करप्टेड भनेर चाहिँ एट्याक गर्यो, तिनीहरू कसरी एउटा चाहिँ कम्युनिस्ट नैतिकतामा छन्, कम्युनिस्ट सिद्धान्तमा छन् त तिनीहरू, ओली र प्रचण्डहरू होइन?
होइन। त्यो चाहिँ यस्तो
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यसलाई सोलो डोलो रूपमा तपाईँले त्यसरी हेर्दैन हुन्छ त भने?
होइन, यस्तो छ त्यो चाहिँ। अब करप्टेड भनेर चाहिँ अब केपी ओलीलाई करप्टेड हो भने अब अहिले कति करप्टेड निस्के,
करप्टेड छन् अहिले पनि।
कति निस्के करप्टेड होइन। त्यो करप्टेड एउटा पक्षमा छ क्या, त्यो करप्सनको चाहिँ सजाय अर्कै प्रक्रियाबाट हुन्छ।
अर्को प्रक्रिया हुन्छ, त्यो इन्टरनल प्रक्रियाबाट गर्ने बरु आन्तरिक उसबाट।
त्यो चाहिँ त्यो व्यक्तिलाई पार्टीसँग जोड्ने कुरा होइन नि त। पार्टी र त्यो व्यक्ति अलग हो नि। पार्टीसँग जोडेर अनि त्यो पार्टी नै केपी जस्तो हो, करप्टेड हो, प्रचण्ड जस्तो करप्टेड हो माओवादी पार्टी भनेको भनेर चाहिँ आरोप लगाइयो भने त्यो गलत हुन्छ। पार्टी एउटा छ,
त्यहाँ नेताहरू व्यक्तिहरू खराब होला नि।
उसको चाहिँ एउटा सिस्टम छ होइन, उसको एउटा लक्ष्य छ, त्यसले त करप्सन गर्न भनेर खोल्या त होइन नि त पार्टी त होइन, करप्सन गरेर हिँडा पनि होइन।
ठिक छ, ठिक छ, अब छोटोमा यसलाई सुन्नु क्या।
त्यसकारण अब त्यो केपी प्रचण्ड मेन होइनन् क्या, त्यो जुन स्थापित छ नि संस्था छ नि, त्यो संस्था चाहिँ मेन हो। त्यो संस्था चाहिँ अब ती संस्थाहरू चाहिँ एकीकृत भएर अगाडि बढ्ने, ध्रुवीकृत हुने।
मिलाउनु पर्यो, ध्रुवीकृत भएर होइन।
त्यो ध्रुवीकरणले एक नम्बर पहिलो स्टेपमै एउटा शक्ति क्रिएसन हुन्छ, एउटा शक्ति बन्छ।
पहिले तपाईँ कार्यक्रम तय गरेर जाने कि पहिला शक्ति निर्माण गरेर कार्यक्रम तय गर्ने?
पहिले शक्ति अहिले मैले दुईवटा भने नि त, एउटा चाहिँ मोडलमा पुरानाहरूलाई ध्रुवीकृत गर्दाखेरिमा चाहिँ कार्यक्रम होइन, पहिले ध्रुवीकृत गर्ने, त्यो संस्थालाई उ गर्ने, आधार बनाउने,
हजुर।
स्थापित संस्थालाई आधार बनाउने। त्यसो भएपछि त्यो चाहिँ स्थापितै छ, त्यो स्थापित भइसकेपछि स्थापितै संस्थालाई चाहिँ अगाडि बढाउँदाखेरिमा त्यसले काम गर्ने भयो। अनि अब नयाँ अब कार्यक्रमै लिएर जाने भन्ने चाहिँ अब त्यो पुरानो बाटो भएन, त्यो चाहिँ पुरानो चाहिएन त्यसको लागि। तपाईँले कार्यक्रमै नयाँ कार्यक्रम हो भने चाहिँ त्यो 2-4 वर्षमा ठुलो पनि बन्न सक्छ, त्यो लामो समय पनि लाग्न सक्छ त्यसलाई, जे पनि हुन सक्ने भयो त।
ठिक छ।
तर कार्यक्रमै बनाउने भन्ने चाहिँ नयाँ हो फेरि। पुरानोलाई तपाईँले कार्यक्रमै बनाएर मात्रै त्यो ध्रुवीकरण गर्ने भन्ने सम्भव भएन क्या अहिले चाहिँ। अब त्यो पुरानाहरूले अब त्यो नयाँ कार्यक्रम एक्सेप्ट गर्दैनन्।
ए
त्यसकारण यो भएकै अहिले आत्मरक्षा गर्नको लागि, अस्तित्व बचाउनको लागि चाहिँ अब त्यो पुरानाहरूको ध्रुवीकरण गर्ने, अब आँटै गर्ने, नयाँ परिवेश अनुसारको मुभमेन्ट अगाडि बढाउने भनेर आँटै गर्ने भने चाहिँ नयाँ कार्यक्रम बनाउने, त्यो जसले गर्दा पनि भयो, जतिजनाले गर्दा पनि भयो, त्यो एकैचोटि मास तयार हुनुपर्छ कोही जरुरी छैन। 52 सालमा माओवादी कत्रो थियो र होइन, उसले नयाँ कार्यक्रम लिएर आएको थियो, दिन रात, दिन 2 गुणा रात 4 गुणा बढ्यो, हो त्यसरी बढ्छ त्यो नयाँ कार्यक्रम हो भने।
त्यो नयाँ कार्यक्रम भइले चाहिँ
त्यस कारण त्यो कतिजना भन्न परेन कि त्यसमा चाहिँ, र कसले भन्ने पनि परेन त्यो चाहिँ। त्यो चाहिँ माओवादी धारकोले माथि सुरु गर्नुपर्छ त्यो पनि जरुरी भएन, एमाले सुरु गर्नुपर्छ त्यो पुरानो धारको कुरै होइन, त्यो चाहिँ नयाँ फ्रेस जुनसुकै धारले पनि सुरु गर्न सक्छ त्यो। तर त्यो चाहिँ अब लेफ्ट ओरिएन्टेड हुनु पऱ्यो।
अब चाहिँ तपाईँले अहिलेको नेपालको उसमा चाहिँ तपाईँले चलेका जस्तो अहिलेका माओवादी कम्युनिस्ट आन्दोलनका चाहिँ धारमा ओली, केपी ओली, प्रचण्ड, नेतावृन्दको विप्लव, नेतावृन्दको चरण विप्लव, त्यसपछि मोहन वैद्य किरण, यी 4-5 नेताहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
अनि मैले त म तिन व्यक्तिगत रूपमा त मैले के सुझाव दिने हो र, व्यक्तिलाई मैले सुझाव दिने कुरो भएन।
व्यक्तिलाई, लिडरसिपलाई चाहिँ
मैले भने नि ती त्यो मेन स्थापित संस्थाहरूको ध्रुवीकरण हुनु पर्यो भन्ने हो मेरो। त्यो ध्रुवीकरण हुनको लागि केपी ओली, प्रचण्ड, विप्लव भन्ने कुरै भएन क्या, त्यो संस्था ध्रुवीकरण हुने हो। त्यसमा चाहिँ अब त्यो संस्था अन्तर्गत जति मान्छेहरू छन् त्यो सबै त्यसमा समेटिने भयो। अनि त्यसमा चाहिँ अब करप्टेड मान्छे कसरी समेट्ने भन्नुभयो तपाईँले होइन, करप्टेडलाई दण्ड दिने त अर्को प्रक्रिया छ नि, त्यो त कानुनी प्रक्रिया छ नि। त्यो करप्टेड प्रमाणित भयो भने दण्ड दिने कुरा भयो, त्यो त अब हिजै दण्ड दिएकै छ नि त, अब टोपबहादुर रायमाझी दण्डित भएकै छ होइन, भएकै छ त। अनि अब करप्टेड मात्रै त्यो आरोप मात्रै लगाएर करप्टेड मानियो भने के रवि लामिछाने के हो त त्यसो भए? ऊ त अहिले चाहिँ प्रधानमन्त्रीको दावेदार बनेर हिँडिरहेछ होइन, राजसभाको चाहिँ अध्यक्ष हो के सभापति। त्यसकारण अब यो आरोप मात्रै लगाइएको र अब जुन ऊ छ करप्सनको कुरा छ त्यो कुरा मुख्य भएन क्या, त्यो कुरा मुख्य भएन।
ठिक छ, ओके, ल ठिक छ। अब तपाईँ छोटोमा भन्नुहोस्, तपाईँको नेपालको वाम कम्युनिस्ट मुभमेन्टको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ एकदम छोटोमा?
अनि मैले भने अघि नै भने अब समाजवाद बाहेक अब अहिलेको विश्वको यो समस्याको समाधान गर्ने अर्को विधि छैन अहिलेसम्म।
बाटो छैन।
तर त्यो समाजवाद चाहिँ अब पुरानो समाजवाद होइन, नयाँ समाजवाद चाहियो।
होइन?
पुरानो समाजवादले त्यो दिँदैन, त्यो नदिएरै अब त्यो पुरानो मोडलको समाजवाद ढल्यो। नयाँ समाजवाद चाहियो, त्यो नयाँ समाजवादले मात्रै अहिलेको समस्याको समाधान दिन्छ, किन पुँजीवादले दिँदैन। पुँजीवाद त अब अहिलेसम्मको विकास स्तर जे जे भइरहेछ, त्यहाँ विकास जति भएको छ त्यसले चाहिँ अब पुँजीवादले सीमित मान्छेहरूलाई मात्रै अब धनी बनाउने, सीमित मान्छेलाई मात्रै पावरफुल बनाउने गरिरहेको छ होइन। त्यसकारण त्यो ऊ होइन, त्यो चाहिँ समाधान होइन।
त्यो समाधान होइन, होइन?
समाधान चाहिँ अब समाजवादै हो, तर समाजवाद कस्तो त भन्दा त्यो चाहिँ नयाँ समाजवाद चाहियो, नयाँ समाजवादले दिने कुरा हो। अनि यो नयाँ समाजवाद जसले लिएर जान्छ, जसले त्यसलाई चाहिँ अब लागू गर्छ, त्यसको भविष्य त हुने भयो, त्यसकै भविष्य हुने भयो होइन। तर त्यो समाजवाद कस्तो त भन्दा जसरी अब साइन्स टेक्नोलोजी जसले चाहिँ उपयोग गर्छ त्यसको भविष्य त उज्जवल हुने भयो होइन, भइरहेछ, देखेकै कुरा भयो त्यो होइन।
त्यो चाइना हेऱ्यो भइहाल्यो।
अब चाइना हेऱ्यो भयो, अब अमेरिकै भइहाल्यो होइन, जापान भइहाल्यो होइन।
ठिक छ, ओके।
अनि यो जुन साइन्स टेक्नोलोजीको जुन भविष्य भने जस्तै समाजवाद प्रविधिमा आधारित समाजवाद, त्यसको भविष्य उज्जवल नै छ। र तर त्यो समाजवादलाई लागू गर्ने मान्छे पनि समाजवादी नै हुनु पर्यो, नयाँ समाजवादी मान्छे हुनु पर्यो होइन, त्यो गर्न सक्नु पर्यो।
नयाँ कम्युनिस्ट हुनु पर्यो,
नयाँ कम्युनिस्ट अथवा अब नयाँ समाजवादी जे भने पनि भयो,
नयाँ समाजवादी।
त्यसले मात्रै त्यसको चाहिँ समाधान दिन सक्ने भयो।
ठिक छ, ओके। ल तपाईँ।